नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। कांग्रेस सांसद चौधरीसँग बाँसबारी जग्गा प्रकरणमा प्रहरीको बयान, आफूमाथि राजनीतिकरण गरिएको चौधरीको प्रतिक्रिया। माओवादी उपाध्यक्ष महरासँग आज पनि सुन तस्करी प्रकरणबारे बयान, थप अनुसन्धानका लागि पुनः म्याद थप्ने तयारी। सभामुख घिमिरे र चार दलका प्रमुख सचेतक सम्मिलित 10 सदस्यीय टोली आज जेनेभा जाँदै अन्तर्व्यवस्थापिका संसद आईपीयूको सम्मेलनमा सहभागी हुने। सुनको मूल्य हालसम्मकै उच्च, एकै दिन मूल्य तोलामा 2600 रुपैयाँ बढेपछि प्रति तोला 1,27,800 रुपैयाँमा कारोबार हुँदै। र विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अब विस्तारमा। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मोछिएका नेपाली कंग्रेसका सांसद विनोद कुमार चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बयान दिएपछि पत्रकारहरूमाझ उनले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका हुन्। बाँसबारी जग्गा प्रकरणमा आफू चोखो रहेको जिकिर गर्दै उनले उद्यम र उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरा प्रष्टसँग देखिएको गुनासो गरे।
हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई र लगानीकर्तालाई विशुद्ध राखिनुपर्ने चौधरीको भनाइ छ। आफू सीआईबीमा बयानका लागि उभिँदा विश्वभर गलत सन्देश गएको उनले बताए। आफू नवलपरासी पश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको चौधरीले बताए। सरकारको नाममा रहेको बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा विनोद चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर लिमिटेडको नाममा गैरकानूनी रूपमा ल्याएको खुलेपछि विनोद चौधरी पनि अनुसन्धानमा। सीआईबीले सांसद चौधरीमाथि अनुसन्धान भइरहेको औपचारिक जानकारी सभामुख देवराज घिमिरेलाई पत्र लेखेरै गराएको थियो। लगत्तै आज बिहान उनी सीआईबीको सम्पर्कमा आएका थिए। उनी आफै सरकारी वकिलको कार्यालय काठमाडौँमा पुगेपछि सीआईबीले सरकारी वकिलको रोबहरमा बयान लिएको हो। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले दिएको 4 दिनको म्याद आज सकिँदैछ। महराको बयान नसकिए पुनः म्याद थपका लागि अदालतसँग अनुमति माग्ने तयारी सीआईबीले गरेको छ। यसअघि हिजोदेखि सरकारी वकिल समक्ष महराको बयान सुरु भएको छ। बयानका लागि हिजो सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराइएका महराको आज पनि बयान जारी रहने सरकारी वकिलको कार्यालयले जनाएको छ। सुन तस्करी प्रकरणमा महरा सोमबार पक्राउ परेका थिए। उनी हिजो बिहान बयानका लागि अस्पतालबाट निस्किएका थिए भने बयान सकेर पुनः नर्भिक अस्पतालमै भर्ना हुन पुगेका थिए। काठमाडौँ जिल्ला अदालतले महरा बिरामी रहेको भन्दै अस्पतालमा राख्न आदेश दिएपछि उनी नर्भिक अस्पतालमा भर्ना भएका हुन्। सभामुख देवराज घिमिरे र शीर्ष राजनैतिक दलका 4 प्रमुख सचेतक सहित 10 सदस्यीय टोली आज जेनेभा प्रस्थान गर्दैछ। टोली आज साँझ 5:45 बजे कतार एयरवेजको विमान मार्फत जेनेभा जान लागेको हो। अन्तर्व्यवस्थापिका संसद आईपीयूको सम्मेलनमा भाग लिन उनीहरू 8 दिनका लागि जेनेभा जान लागेका हुन्। टोली चैत 16 गते नेपाल फर्किने तालिका रहेको छ। सभामुख सहित 4 प्रमुख सचेतकहरू नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डे र रासोपा प्रमुख सचेतक सन्तोष परियार जेनेभा जाने भएकोले प्रतिनिधि सभा 10 दिनका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 18 गते बस्नेछ। लामो समयदेखि आन्दोलित रहेका सहकारीका पीडितहरूको समस्या समाधानमा सरकार उदासीन देखिएको छ। सहकारीमा घोटोला गर्नेहरूलाई कारवाहीको दायरामा ल्याई पीडितहरूलाई न्याय प्रदानमा गर्नेमा भन्दा पनि सरकारले उल्टै पीडितहरूमाथि दमन गरिरहेको छ।
सरकारले सहकारी पीडितहरूसँग गरेको सहमति कार्यान्वयन नगरेपछि पीडितले खेप्नु परेको समस्या हो यो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी विगत 7 दिनदेखि धरनारत छन्। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गए पनि सरकारले हालसम्म सहकारी पीडितको समस्या समाधानका लागि प्रयास गरेको छैन। न्याय दिनुको साटो सरकारले दमन गरिरहेको पीडितहरूको गुनासो छ।
कसले किन निर्दयी बनेर बसिरहेछ कि किन आउँदैन अगाडि? किन निर्दयी बन्दैछ? जिम्मेवारी कसले लिन्छ यो?
घेर्नुपर्छ हामीले।
हाम्रो मान्छे शान्तिपूर्ण हुँदा हुँदै यसले हेर्दैन भने भोलिको दिनमा जे पनि हुन सक्छ क्या, के आएर सबैलाई नै मारिदियोस् होइन, नत्र भए यसरी निर्दयी भएर नबसोस् के। किन कान थुनेर आँखा बन्द गरेर बस्छ?
आज आमरण अनसनको सातौं दिन कुशलवजीलाई त अत्याधिक गाह्रो भएको उहाँको
अत्याधिक होइन, पुरै पुरै गाह्रो भएको छ, सास पनि सक्नुहुन्न।
हामीले ओछ्यानमै गराएको छ सरकारले।
पिसाब ओछ्यानमै भइसक्यो हाम्रो सरको। हाम्रो सरलाई के भने कसले लिने जिम्मेवारी?
तपाईँले नारी थाम्न सक्नुहुन्छ थाम्न सक्नु।
हजुर, 7 दिन भइसक्यो। यहाँ पाउ छाम्नुहोस्, यहाँ हेर्नु पुरै चिसो भइसकेको छ।
फागुन 23 गते उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले कैयौं पीडित समूहसँग समस्या समाधान गर्ने सहमति गरेका छन्। पीडितहरूलाई घर फर्काएका छन्। तर देशभरका 307 सहकारी संस्थाका बचतकर्ताहरूको खर्बौं रकम बचत जोखिममा छ। तर गृहमन्त्री रवि लामिछानेले आफूहरूको समस्यामा चासो नदेखाएको पीडितहरूको गुनासो छ।
अन्तिम आग्रह के गर्न चाहन्छु भने यदि तपाईँ आजको दिनसम्म हाम्रो यो अनसन बसेको ठाउँमा आएर हामीलाई केही कुराहरू राखिदिनु भयो भने ठिकै छ, नत्र भने तपाईँको मन्त्रालयमा आएर हामीले जे पनि गर्न सक्छौँ भनेर म भन्न चाहन्छु।
सहकारी पीडित बचतकर्ताहरूको अनिश्चितकालीन धरना सुरु भएको 33 दिन भइसकेको छ। तर अहिलेसम्म सरकारले समस्या समाधानको बाटो देखाउन सकेको छैन। अनसनरत सहकारी पीडितहरूको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले जीवन रक्षा गर्न आग्रह गरेको छ। तर सत्ता बाहिर रहँदा सहकारी पीडितहरूको पक्षमा रहेको बताउने गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै पीडितहरूलाई न्याय दिने भन्दा पनि पीडितमाथि बल प्रयोगलाई प्राथमिकता दिएका छन्। आफूमाथि सहकारी ठगी प्रकरणमा लागेको आरोप र अनुसन्धानलाई प्रभावित पार्नकै लागि रविले सहकारी पीडितहरूको आन्दोलन र आमरण अनसनलाई बेवास्ता गरेको आरोप छ।
यस्तो हालतमा अब हामी घर जाने कि नजाने, यस्तो छोडेर हामी आइमाई मान्छे के अब यहाँ बस्दाखेरि हाम्रो सुरक्षा कसले दिन्छ सर, कसले दिन्छ? हामी एकदम बोल्न नसक्ने हालतमा पुगिसक्यौँ। अब हाम्रो शब्द निस्किने हालतै छैन।
अब अहिले नयाँ मन्त्री आएको छ भन्दाखेरि अब त नयाँ मन्त्री आएको छ, नयाँ गृहमन्त्री आएको छ, नयाँ ऊ छ, अब त हुन्छ भनेर आशा गरेको होइन। अब अहिले पनि कस्तो देखिएको छ भनेपछि काम त जे गर्ने हो त्यसको ठ्याक्कै उल्टा काम गरे जस्तो देखिएको छ। गृहमन्त्रीको हाम्रो के हो, हामीलाई संरक्षण गर्ने, हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने हाम्रो संरक्षण गर्ने हो। तर यहाँ कस्तो देखियो, उल्टो देखियो।
पहिलो चरणमा 63 दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन 18 गते 7 बुँदे सहमति गरेसँगै पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। तर सरकारले सहमति कार्यान्वयनलाई प्रभावकारी नबनाएपछि पीडितहरू सडकमा आएका छन्। तर पछिल्लो समय सहकारी पीडितमाथि गृह प्रशासनको दमनले पीडितहरूले न्याय माग्ने अधिकारमाथि अङ्कुश लगाइरहेको छ। पीडितमाथि बल प्रयोग गर्ने भन्दा पनि पीडकलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याई न्याय प्रवाहमा गृहमन्त्री रवि लामिछानेको ध्यान केन्द्रित हुन सकोस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्वाचन आयोगले इलाम 2 को प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनको मिति तोकेसँगै चुनावी सरगर्मी बढेको छ। नेताहरू टिकटका लागि आफ्नो नजिक रहेका नेता भेट्न दौडधुपमा लागेका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 15 गते शनिबार इलाम 2 मा उपनिर्वाचन गर्ने निर्णय गरेसँगै चुनावी सरगर्मी बढेको छ। गत चुनावमा सत्तारूढ गठबन्धनमा रहेका दल र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच कडा प्रतिस्पर्धा भएको थियो। अर्थात् गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई 114 मतले पछि पार्दै एमालेका सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। सो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य एमालेका उपाध्यक्ष समेत रहेका नेमाङको गत भदौ 26 गते निधन भएको थियो। नेवाङको निधन भएपछि यस क्षेत्रमा उपचुनाव हुन लागेको हो। यस क्षेत्रका नेताहरू आफू विजयी हुने दाबीसहित प्रदेश र केन्द्रीय तहका नेताहरू कहाँ धाउन थालेका छन्। नेपाली काङ्ग्रेस र एमालेका लागि यो निर्वाचन क्षेत्र प्रतिष्ठाको विषय बनेको छ। 2079 सालको निर्वाचनमा नेकपा एमालेका नेता नेवाङ झिनो मतान्तरले मात्रै विजय बनेपछि नेपाली काङ्ग्रेसले यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसको क्षेत्रीय समितिले 7 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा भेषराज आचार्य, डम्बर बहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङ्गदेन, चन्द्रमाया लिम्बू र शान्तिकला राई तामाङ रहेका छन्। त्यस्तै उपनिर्वाचनका लागि नेकपा एमाले कोशी प्रदेश कमिटिले 6 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। प्रदेश कमिटी बैठकले स्वर्गीय नेता सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ सहित 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको हो। नेवाङका छोरा सुहाङ सहित एमाले नेता बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी दुलाल लगायत छन्। प्रदेशबाट सिफारिस भएको नामका आधारमा केन्द्रले उम्मेद्वारको टुङ्गो लगाउनेछ। त्यस्तै सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको उम्मेदवारीको चर्चा चलिरहेको छ। एमाले नेवाङको विरासत जोगाउन जुटेको छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धन तोडेरै भए पनि उम्मेदवारी दिने चुनौती दिँदैछ। माओवादी केन्द्रीय सदस्य तथा इलामका नेता धीरेन शर्मा रमणले उपनिर्वाचनमा माओवादी आफै उम्मेद्वार बन्ने गरी पार्टी केन्द्रमा लबिङ गरिरहेको बताए। त्यस्तै पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिमले इच्छा व्यक्त गरेका छन् भने माओवादी केन्द्र परित्याग गरेका पत्रकार मिलन लिम्बू पनि उम्मेद्वारको दौडमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला नेताहरू पनि चुनावी अभियानमा जुटेका छन्। पूर्वी पहाडका जिल्लामा आफ्नो सङ्गठन विस्तार गर्ने उद्देश्य लिएको रासोपा यसपटक इलाम 2 मा आफूलाई परीक्षण गर्ने दाउमा छ। उम्मेद्वार खडेरीको सामना गरिरहेको रासोपाले सुरुमा चर्चित ब्याङ्कर्स अनिल केसरी शाहलाई उम्मेद्वार बनाउने चर्चा चलाएको थियो, तर त्यो चर्चा हाल सेलाएको छ। नयाँ गठबन्धनमा सहभागी रासोपाले उक्त निर्वाचन क्षेत्रमा भिन्नै उम्मेद्वार खडा गर्ने बताइसकेको छ। यता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दलहरूले पनि उम्मेद्वारका लागि छलफल तीव्र पारेका छन्। सबै पार्टीका सम्भावित उम्मेद्वारहरू यतिबेला टिकटका लागि दौडधुपमा छन्। निर्वाचन कार्यालयले उपनिर्वाचनका लागि 79 मतदान स्थलमा 149 मतदान केन्द्र कायम गरिसकेको छ। इलाम 2 मा 1,15,467 मतदाता छन्। उपनिर्वाचनका लागि फागुन 24 देखि 30 गतेसम्म राजनीतिक दल दर्ताको सूचना प्रकाशन, चैत 22 गते अन्तिम मतदाता नावली प्रकाशन कार्यक्रम तय गरिसकेको छ।
सुनको मूल्यमा 9 दिनपछि फेरि नयाँ रेकर्ड बनेको छ। आज एकै दिन मूल्य तोलामा 2600 रुपैयाँ बढेपछि हालसम्मकै उच्च भएको हो। आज तोलाको 1,27,800 रुपैयाँ सुनको मूल्य तय भएको छ। यसअघि बुधबार 1,25,200 रुपैयाँ थियो। फागुन 29 गते सुनको भाउले तोलामा 1,26,000 रुपैयाँ पुगेर उच्च रेकर्ड बनाएको सो रेकर्ड 9 दिनमै तोडिएको हो। चाँदीको मूल्य पनि हालसम्मकै उच्च भएको छ। अघिल्लो दिन तोलाको 1520 रुपैयाँ रहेको चाँदी बिहिबार 1555 कायम भएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कंग्रेस सांसद चौधरीसँग बाँसबारी जग्गा प्रकरणमा प्रहरीको बयान, आफूमाथि राजनीतिकरण गरिएको चौधरीको प्रतिक्रिया। माओवादी उपाध्यक्ष महरासँग आज पनि सुन तस्करी प्रकरणबारे बयान, थप अनुसन्धानका लागि पुनः म्याद थप्ने तयारी। सभामुख घिमिरे र चार दलका प्रमुख सचेतक सम्मिलित 10 सदस्यीय टोली आज जेनेभा जाँदै अन्तर्व्यवस्थापिका संसद आईपीयू को सम्मेलनमा सहभागी हुने।
सुनको मूल्य हालसम्मकै उच्च, एकै दिन मूल्य तोलामा 2600 रुपैयाँ बढेपछि प्रति तोला 1,27,800 रुपैयाँमा कारोबार हुँदै। र विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।